कोरियन भाषाको नयाँ फर्म भर्ने आज चाहिँ हैन सेकेन्ड लास्ट दिन रहेको छ। भोलि चाहिँ अन्तिम दिनसम्म मात्र भाषाको फर्म चाहिँ खुल्नेछ। तपाईहरुले फर्म भर्नु भयो कि भएन र हाल चाहिँ अहिले कतिसम्म कोरियन भाषाको फर्म भरिसकेको छ, मेनु, एग्री हैन, सर्भिस, फिसरी टोटल गरेर चाहिँ हामी चाहिँ यसबारेमा आज कुरा गर्दैछौँ। तपाईहरुले फर्म भर्नु भएको छैन भने छिटोभन्दा छिटो भर्नुहोला। फर्म भर्दाखेरिको तपाईको हैन पासपोर्ट र फोटो चाहिन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। फोटो पासपोर्टको साइज अनुसार हाल्नुपर्ने हुन्छ। फोटो चाहिँ पासपोर्ट साइजको 8 केबी भन्दा ठुलो, 14 केबी भन्दा सानो हुनुपर्नेछ, जुन चाहिँ जेपिइजी फर्मेटमा 100 देखि 300 पिक्सलमा चाहिँ हुनुपर्नेछ फोटो है। क्लियर फोटो चाहिन्छ, दुवै कान देखिने, अप्पर चेस्ट देखिने हैन, अब पुरै क्लियर फोटो। र पासपोर्टको फोटो चाहिँ 70 केबी भन्दा ठुलो र 81 केबी भन्दा सानो चाहिँ हुनुपर्नेछ, जुन चाहिँ तपाईहरुको जेपिइजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ है, जुन चाहिँ 600 पिक्सलमा चाहिँ तपाईहरुको हुनुपर्नेछ। र अहिले हालसम्म अहिलेको अपडेट अनुसार चाहिँ इपिएसको फर्म भर्ने सङ्ख्या चाहिँ हैन 66,778 पुगिसकेको छ। अहिले चाहिँ निरन्तर बढ्ने सम्भावना छ, त्यसैले भोलि लास्ट दिन रहेको छ। आज राति 12 बजेसम्म पनि फर्म चाहिँ खुल्ला हुन्छ र पछि भोलि चाहिँ हुन्छ। त्यसैले तपाईहरुले फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। फर्म भर्ने सङ्ख्या एकदमै 60,000 भन्दा क्रस भइसकेको छ। योपालि अब 1 लाख पुग्छ कि पुग्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ साथी, के कस्तो हुन्छ हेर्दै जाउँ है। सबैको लागि राम्रो गर्नु होला, सबैले फर्म भर्नु होला, समयमा फर्म भर्नु होला, नत्र फेरि तपाईँले पछि भर्न पाउनुहुन्न। यो चाहिँ टोटल भनेको चाहिँ यो चाहिँ टोटलमा चाहिँ हामीले चाहिँ लिएर आएको छ, जुन चाहिँ यहाँ चाहिँ इपिएसको फर्मको अपडेटहरू छ। एडमिट कार्डहरू तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नु होला सबैजनाले हैन। पैसाहरू पेमेन्ट गरेपछि मात्र डाउनलोड हुन्छ। त्यसैले तपाईँहरूले यसरी चाहिँ आफ्नो प्रवेशपत्र चाहिँ लिएर राख्नु होला र एक्जामको लागि पनि राम्रोसित तयारी गर्दै गर्नु होला। एक्जामको नोटिस पनि छिट्टै आउनेछ, त्यसैले तपाईँहरू सम्पूर्ण साथीहरू menu, agri, service, fishery and forestry सेक्टरको साथीहरूलाई हैन एकदम अल the best. हस् त धन्यवाद, 감사합니다। सबैले राम्रो गर्नु होला र एक्जामको लागि चाहिँ यस्तै अपडेटहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू। हस् त धन्यवाद, बाई बाई।